आर्यघाटमा उहाँको बुवा तेजेन्द्र र आमाले आँखा दान दिने, त्यस्तै सानो सानो बच्चालाई हाम्रो छोरा त बचेन, अब अरूले हेर्न पाउन् कसैले भनेर नेत्रदान गर्नुभएको थियो।
हो,
संजोगले उहाँको शरीरमै यति इन्फेक्सन रहेछ कि आँखा पनि नमिल्ने भयो भन्नुभयो भित्र डाक्टर साहबहरूले त्यो टिचिङ हस्पिटलको रिपोर्ट हेरेर।
नमिल्ने भयो भने हेर्दै गर्दा हाम्रो एउटा ठुलो एउटा इच्छा थियो आँखा दान, सचिनको आँखाले अन्य कसैले संसार देख्न पाओस् भन्ने थियो। तर दाइले भने जस्तै अब त्यो एउटा ब्लडमा इन्फेक्सनको कारणले त्यो परिवारबाट सहमति हुँदा हुँदै पनि हामीले त्यो कार्यलाई चाहिँ अगाडि बढाउन सकेनौँ।
सचिन दोहोरी नै गाउने भन्दा पनि उसले एकल गीतहरू टक्क गाउँथ्यो क्या, जस्तो रिदममा टक्क बिटमा मिलाएर टिप्न सक्ने, कसैले अभिनय गर्न पनि यस्तो भनेर कसैले निर्देशकले त्यो दिएपछि जुन पार्ट दिन्छ त्यसलाई जस्ताको तस्तै भन्न सक्ने उसमा एउटा फरक खालको क्षमता थियो।
टिप्न सक्ने क्षमता थियो।
मृत्यु शाश्वत सत्य हो कुरा हो, कसैले टारेर टर्दैन। सचिन भाइ बिरामी हुनुहुन्थ्यो पहिलादेखि नै, टिचिङमा धेरै पटक उहाँको उपचार हुँदै गरेको हो। सबैसँग उहाँले अभिनय गर्नुभयो, कुनै पनि चलेका सिरियल छैनन् कि सचिन परियार त्यहाँ गएर नखेलेको।
हो, उनले हँसाउनेदेखि लिएर गायकबाट चाहिँ मान्छेलाई एक किसिमको मनोरञ्जन दिने सम्बन्धमा उनीसँग त्यो एउटा प्रतिभा थियो। गुल्मीको एउटा होनहार प्रतिभालाई आज यहाँ चाहिँ हामीले अब एउटा दुःखद घडीमा बिर्सिनु परेको छ।
सचिन बाबुको आँखा दान गर्ने कुरा भएको थियो।
ओहो, नहुने भयो।
त्यता खै कमल भाइ,
ए कमल, यहाँ आउने।
सचिनको बुवा आमाको निर्णय अनुसार आँखा दान गर्ने भन्ने भएको थियो। अनि चन्द्रमणिजी म र
थोरै थोरै उता बस्छ नि त।
अलिकति ब्याक गरौँ, अलिकति।
सचिन बाबुको त्यो जुन अहिले हामी यतिखेर पशुपति आर्यघाटमा छौँ। आज साह्रै दुःखद खबर सुनियो। हुन त सुरुवातीदेखि नै सचिन बाबु शारीरिक रूपमा अस्वस्थ नै हुनुहुन्थ्यो, तर विश्वमा रहेका नेपालीलाई एउटा खालको बाल प्रतिभाले उहाँले एउटा खुसी दिनुभयो। सबैको हृदयमा मानसपटलमा सचिन परियार भन्ने एउटा छापै बस्यो। बाल पुस्तामा एउटा गीत गाउने, बोलेको शैली मन पराउनेदेखि सबै भयो। वर्षौँदेखि बिरामी हुनुहुन्थ्यो, आज उहाँको निधन भयो। अहिले आर्यघाटमा उहाँको बुवा तेजेन्द्र र आमाले आँखा दान दिने, त्यस्तै सानो सानो बच्चालाई हाम्रो छोरा त बचेन, अब अरूले हेर्न पाउन् कसैले भनेर नेत्रदान गर्नुभएको थियो।
ओ,
संजोगले उहाँको शरीरमै यति इन्फेक्सन रहेछ कि आँखा पनि नमिल्ने भयो भन्नुभयो भित्र डाक्टर साहबहरूले त्यो टिचिङ हस्पिटलको रिपोर्ट हेरेर।
नमिल्ने भयो भने हेर्दै गर्दा हो।
तपाईँहरूले आजसम्म सचिनको लागि जति पनि सञ्चार माध्यमले, अहिलेको सामाजिक सञ्जालले नै अहिलेको नेपाली कला संस्कृतिलाई दूरदराजबाट आएका विभिन्न प्रतिभाहरूलाई विश्वव्यापी बनाउनु हुने तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद पनि छ। हामी आज सचिनको आत्माको चिर शान्तिको कामना गर्दछौँ। स्वर्गमा बास होस्, उहाँका आमा बुवा सब परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। हामी सम्पूर्ण सामाजिक सञ्जालका साथीहरू, सबै साथीहरू यहाँ हुनुहुन्छ, सबैजना राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्षज्यू लगायत हाम्रो महासचिव हाम्रो कोषाध्यक्ष भाइज्यू लगायत तपाईँहरू सबै सञ्चारका साथीहरूलाई यसरी सञ्चारले जसरी सचिनको उठानमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, आज उहाँको निधनमा पनि यो सामाजिक सञ्जालको उपस्थिति धेरै खुसी लागेको छ मलाई। किनभने मृत्यु शाश्वत सत्य हो कुरा हो, कसैले टारेर टर्दैन। सचिन भाइ बिरामी हुनुहुन्थ्यो पहिलादेखि नै, टिचिङमा धेरै पटक उहाँको उपचार हुँदै गरेको हो। उपचार नपाएको पनि होइन, धेरै समय एकचोटि सन्चो भएर पनि फेरि डिस्चार्ज भइसकेको, फेरि बिरामी भयो। अस्ति अनि बिरामी भएको खबर सुनेर फेरि तेजेन्द्र भाइ जानुभयो, मैले अलिकति केही सहयोग गरेर पनि पठाइदिएँ। फेरि आज त यस्तो खबर आयो कि आज हामीले सचिनलाई सदाको लागि भौतिक शरीरबाट विदाई गर्दैछौँ। त्यसकारण उहाँको आत्माको चिर शान्तिको कामना छ। म मेरो अध्यक्षज्यू चन्द्रमणि गौतम सरलाई केही भनिदिनु।
त्यही त, कृष्ण दाईले सबै कुराहरू त भनिसक्नु भएको छ। विशेष गरी सचिन आजभन्दा 3-4 वर्ष अगाडि यो क्षेत्रमा एउटा अद्भुत क्षमता लिएर आएका थिए। त्यसपछि त्यो बेलामा मलाई लाग्छ बाल गायिकाहरूको अवस्था बरु धेरै नै थियो, तर बाल गायकहरू हामीले थोरै मात्र पाउँथ्यौँ। त्यो बेलामा सचिनलाई पाउँदाखेरि एउटा समग्र लोकदोहोरीको क्षेत्रले चाहिँ एउटा राम्रो प्रतिभा सानै उमेरमा पाइसकेपछि अब चाहिँ लोकदोहोरी विकासको लागि पनि र एउटा बाल गायकले चाहिँ भूमिका खेल्न सक्छ भनेर सबैले एक किसिमको माया गरेर उनको त्यो बोल्ने कलादेखि लिएर गीत गाउने कलादेखि लिएर त्यो सबै कुराहरूमा चाहिँ सबैले एउटा स्याबासी पाउँदै सारा विश्वमा रहेका नेपालीहरूले अत्याधिक मन पराउनु भएको बाल गायकको रूपमा हामीले सचिन परियारलाई लिन्छौँ। र बिचमा त्यो एउटा बिरामीको समस्या भइसकेपछि कृष्ण दाईहरू, कमल सरगम भाइहरूदेखि सबै साथीहरू र विभिन्न सञ्चार माध्यमका तपाईँ हामीले नै एक किसिमको सपोर्ट गरिसकेपछि उहाँलाई चाहिँ राम्रो हुँदै आएको थियो। फेरि राम्रो हुँदै आउने, फेरि बिरामी हुने, यो कारणले गर्दाखेरि अलिकति अवस्था भइसकेपछि दर्शक श्रोताहरूले पनि एक किसिमको चिन्ता धेरै लिनुभएको थियो भन्ने कुरा सामाजिक सञ्जालहरूबाट पनि छत्ताछुल्ल भएको कुराहरू थाहा भयो। अब बिचमा फेरि बिरामी हुनुभयो। अब यसमा अब अहिले यस्तो परिस्थितिमा हामी छौँ, दुःखद घडीमा छौँ। हामी सञ्चारकर्मी नेपाल र समग्र सञ्चारकर्मीहरूको तर्फबाट बाल गायक सचिन परियारलाई भौतिक रूपमा नभए पनि उहाँलाई हामी सधैँभरि स्मरण गरिरहनेछौँ। र यतिखेर हामी सचिन परियारलाई श्रद्धाञ्जली अर्पण गर्न आर्यघाटमा आएका छौँ र परिवारप्रति हामी समवेदना व्यक्त गर्न चाहन्छौँ र सचिन भाइलाई हार्दिक श्रद्धाञ्जली यतिखेर व्यक्त गर्न चाहन्छौँ। र कृष्ण कणेल दाईले भनिसक्नु भएको छ, हाम्रो एउटा ठुलो एउटा इच्छा थियो आँखा दान, सचिनको आँखाले अन्य कसैले संसार देख्न पाओस् भन्ने थियो। तर दाइले भने जस्तै अब त्यो एउटा ब्लडमा इन्फेक्सनको कारणले त्यो परिवारबाट सहमति हुँदाहुँदै पनि हामीले त्यो कार्यलाई चाहिँ अगाडि बढाउन सकेनौँ। त्यही हो, आमा बाबुले
उहाँको आमा बुवाले, किनभने मेरो छोरा त भएन भएन, ती आँखाले अरूलाई देख्नको लागि पाउन् भनेर सहजै सहज स्वीकार गर्नुभएको थियो।
देख्न पाउन् भन्ने थियो। हो
हेर्नुहोस् त, आज त्यति सानो उमेरमा महानायक राजेश हमालदेखि लिएर सबैसँग उहाँले अभिनय गर्नुभयो।
हो हो।
कुनै पनि चलेका सिरियल छैनन् कि सचिन परियार त्यहाँ गएर नखेलेको।
उनले हँसाउनेदेखि लिएर गायकबाट चाहिँ मान्छेलाई एक किसिमको मनोरञ्जन दिने सम्बन्धमा उनीसँग त्यो एउटा प्रतिभा थियो। गुल्मीको एउटा होनहार प्रतिभालाई आज यहाँ चाहिँ हामीले अब एउटा दुःखद घडीमा बिर्सिनु परेको छ, उनलाई छोड्नु परेको छ। तर उनका सिर्जनाहरू अमर रहनेछन्। दाइले भन्नुभयो एउटा सानो स्तरबाट एउटा चाहिँ ठुलो महानायकसम्मको गीतमा अभिनय गर्न सक्ने एउटा अद्भुत प्रतिभाको धनी, क्षमताका धनी सचिनलाई गुमाउँदाखेरि आज विश्व नै यतिखेर एकदम मर्माहत भएको छ, तमाम भएको छ।
तमाम तमाम मानिसको हृदयमा सचिन घुसिसक्नु भएको थियो। अब
जस्तो कृष्ण दाई, मैले यो कुरा भनिहाल्नुभयो, इन्द्रेणीमा जब सचिनले दोहोरी गाइसकेपछि अझ उनको चर्चा भयो, दोहोरी गाउनै सक्ने रहेछन् भन्ने मेसेज त्यहाँबाटै गएको थियो होइन?
अझ खासै गरी सचिन दोहोरी नै गाउने भन्दा पनि उसले एकल गीतहरू टक्क गाउँथ्यो क्या, जस्तो रिदममा टक्क बिटमा मिलाएर टिप्न सक्ने, कसैले अभिनय गर्न पनि यस्तो भनेर कसैले निर्देशकले त्यो दिएपछि जुन पार्ट दिन्छ त्यसलाई जस्ताको तस्तै भन्न सक्ने उसमा एउटा फरक खालको क्षमता थियो।
टिप्न सक्ने क्षमता थियो।
अनि हाँसिराख्ने। अनि पछिल्लो समयमा त अब इन्द्रेणी त पहिला आयो, इन्द्रेणीबाट अब हामीले हिमाली बोर्डिङ स्कुलमा राख्यौँ। त्यसपछि पछि गएपछि अझ त्यति म नजिकमा हुन पाइनँ, तर बेला बेलामा बिरामी पर्दा सहयोग दिने, बेला बेलामा आउने काम त भइरहेको थियो। र अप्ठ्यारो पर्दा दुःख पर्दा हामी सधैँ साथमै थियौँ।
हो, थियो।
तर उसँग टिप्न सक्ने, कसैले राजु परियारले गाउनुभएको गीत यो हो भनेर एकचोटि सुनाइदिएपछि टक्कै टिपेर मजाले नडराइकन टक्क गाउने, सबैसँग फेरि हँसिलो अनुहार लगाउने। साँच्चै भन्यो भने एउटा छुट्टै समयको लागि रहेछ र हो। उसँग एउटा एक्स्ट्रा क्षमता थियो कि असाधारण प्रतिभा थियो।
त्यही हो, अब असाधारण थियो, एउटा अद्भुत कला उनीसँग थियो। त्यो कलाको चाहिँ आज अन्त्य भयो।
र यही बिचमा हामीले यस्तो धेरै सामाजिक सञ्जालमा पनि उहाँको परिवारदेखि लिएर सबैलाई विभिन्न खालका विवाद यावत कुराहरू पनि आए।
यो दुःखद घडीमा
तर यसो हेर्दाखेरि तेजेन्द्र पनि खराब जस्तो काहीँ छ त देखिँदैन। ए बाबु यस्तो छ भनेर दाइ दिइहालौँ आँखा दान भन्छौँ गर्छौँ।
हो,
यो के के रहेछ मैले त्यो एउटा खालको आमा आउनुभएको छ, उसको अर्को आमाले पनि धेरै माया गरेकै हो होइन र? सबैले सबै संसारका मान्छेको माया पाएको, सबै सञ्चारकर्मीको सबैको एकमुष्ट माया पाएको सचिन नहुँदा साँच्चै भन्ने भने सबैको सम्झनामा हृदयमा झझल्कोमा सचिन सदा सदा रहिराख्नुहुन्छ भन्ने हामीलाई लाग्छ र उहाँ साँच्चै वैकुण्ठमा बास होस्।
बास होस्, यही नै हामी कामना गर्न चाहन्छौँ।